हेर्दा आकर्षक देखाउने मात्र नभई यो स्वास्थ्यका लागि पनि उत्तिकै लाभदायक छ। बेसारमा शरीरलाई आवश्यक calorie, vitamin A, calcium, phosphorus र आइरन तत्त्व प्रशस्त मात्रामा पाइन्छ। बेसारमाथि संसारभर विभिन्न अध्ययन र अनुसन्धान भएका छन्। कर्कुमिन बेसारमा पाइने एक औषधीय तत्त्व हो। क्यान्सरका बिरामीका लागि उपयोगी र प्रभावकारी मानिन्छ। क्यान्सर रोग विशेषज्ञ प्राध्यापक डाक्टर विवेक आचार्यले भन्नुभयो, बेसारकै कारण क्यान्सर नलागेको भनेर कुनै तथ्य वा अनुसन्धान त गरिएको छैन, तर यसमा पाइने कर्कुमिन तत्त्वमा एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लामेटरी गुण हुन्छ। यसले शरीरमा क्यान्सरका कोष मार्ने र अरू बढ्नबाट जोगाउने काम गर्छ भन्नुभएको छ। तर बजारमा पाइने धुलो बेसारमा कर्कुमिन तत्त्व नै निकालिएको हुन्छ, जसले बेसार खाए नखाएको केही फरक पार्दैन। त्यसैले सम्भव भए घरमै उत्पादन गरेर त्यसलाई धुलो बनाएर बेसार खान सके कर्कुमिन तत्त्व परिपूर्ति गर्न सकिन्छ। बिहान वा बेलुका आधा आधा चम्चा गरी वा एकैपटक सानो एक चम्चा दैनिक बेसार खाँदा स्वास्थ्यका लागि फाइदाजनक हुने डाक्टर आचार्यको भनाइ छ। आयुर्वेदिक चिकित्सक डाक्टर पुनेश्वर केसरी बेसारमा antioxidant, anti inflammatory, antibacterial, antivirus, antifungal, immunomodulation गुण प्रचुर मात्रामा पाइने भएकाले यसले शरीरभित्र रहेको कोशिकालाई संक्रमणबाट जोगाउने र रोग प्रतिरोधात्मक क्षमता बढाउने उहाँले बताउनुभयो। यसले क्यान्सरका कोष मार्ने र अरू बढ्नबाट पनि जोगाउने बताइएको छ। बेसारमा पाइने सक्रिय तत्त्व कर्कुमिन बोसो र तेलमा सजिलै घुल्छ, तर यो पानीमा अघुलनशील हुन्छ। डाक्टर केसरीले भन्नुभयो, त्यसैले बेसारको प्रयोग गर्ने हो भने बोसोयुक्त खानेकुरा जस्तै दुधमा मिसाएर खान सकिन्छ। यसरी खाँदा बेसारमा पाइने तत्त्व शरीरमा सजिलै सोस्छ, तर पानीमा बेसार मिसाएर खाँदा दुधमा जतिको प्रभावकारी हुँदैन। बेसारको प्रयोग शरीरको बाह्य र आन्तरिक दुवैमा प्रयोग गरिन्छ। बाह्य प्रयोग जस्तै छालामा बेसारको लेप लगाउँदा छालामा हुने एलर्जी, घाउ खटिरा, डन्डीफोरबाट जोगाउन मद्दत गर्छ। त्यस्तै बेसारमा केही जडीबुटी मिसाएर छालामा लेप लगाउँदा छाला मुलायम, नरम र चम्किलो बनाउँछ। कहिले र कति खाने त बेसार? बेसार दैनिक रूपमा बिहान बेलुका पिउन सकिन्छ। प्रायः जसो दुधमा घुल्ने भएको कारण खाना खाइसकेपछि दुधमा बेसार राखेर खानु एकदम लाभदायक हुन्छ। यसलाई गोल्डन मिल्क पनि भनिन्छ। कोरोना महामारीको समयमा गोल्डन मिल्क अर्थात् बेसार हालेको दुध अत्याधिक प्रयोग भएको थियो। चिकित्सकहरूका अनुसार एक दिनमा बेसार 12 ग्रामसम्म खान सकिन्छ, योभन्दा बढी खानु हुँदैन। यसले फाइदाको सट्टा बेफाइदा गर्न सक्छ। दुधमा 2 देखि 4 ग्रामसम्म मिसाएर खान सकिन्छ। अमला र बेसारको पाउडर बराबर मात्रामा दुधमा मिसाएर खाँदा मधुमेहका बिरामीलाई राम्रो लाभ मिलेको अनुसन्धानले देखाएको चिकित्सकहरूले बताएका छन्। खाना खाइसकेपछि बिहान बेलुका 6-6 ग्राम खाँदा टाइप 2 मधुमेहबाट जोगाउन मद्दत गर्छ। बेसार कस्तो अवस्थामा खानु हुँदैन? कहिलेकाहीँ यति गुणकारी बेसारले नकारात्मक असर पनि गर्न सक्ने आयुर्वेदिक चिकित्सक केसरी बताउनुहुन्छ। एलोप्याथिक औषधि अर्थात् रगत पातलो गर्ने औषधि सेवन गरिरहेको छ भने बेसारको प्रयोग उपयुक्त हुँदैन। यसले झन रगतलाई पातलो बनाएर रक्तस्राव गराउने सम्भावना हुन्छ। त्यस्तै कुनै रोगको शल्यक्रिया गरेको छ भने त्यस्तो अवस्थामा पनि बेसार प्रयोग नगरेको राम्रो हुन्छ। हेमोफेलियाको समस्या अर्थात् कुनै घाउ चोटपटक लाग्दा लामो समय रगत बग्ने समस्या भएका व्यक्तिले बेसार औषधिको रूपमा प्रयोग गर्नु हुँदैन। त्यस्तै अन्य रगत बग्ने खालका रोग छ भने पनि बेसार सेवन गर्नु हुँदैन। यसले फाइदाको सट्टा जटिलता निम्त्याउन सक्छ। बेसारले इम्युनोमोडुलेसन, रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। बेसारको शुद्धता कसरी छुट्याउन सकिन्छ? बेसार शरीरका लागि स्वास्थ्यवर्धक मानिन्छ। हामीले दैनिक प्रयोग गरिरहेको बेसार कति शुद्ध छ त त्यसमा पनि निर्भर गर्छ, किनकि अहिले बजारमा पाइने बेसारमा विभिन्न केमिकल वा पाउडर मिसाएको पाइन्छ। त्यसैले दैनिक भान्सामा प्रयोग गर्दै आएको बेसार कति शुद्ध छ या छैन भनेर जाँच गर्न आवश्यक हुन्छ। बेसारको शुद्धता घरमै जाँच गर्न सकिने आयुर्वेदिक चिकित्सक केसरीले बताउनु भएको छ। त्यसो भए कसरी जाँच गर्ने त? एउटा गिलासमा सफा पानी हाल्ने, त्यसमा बजारबाट किनेर ल्याएको बेसारको पाउडर हाल्ने र घोल्ने र त्यसपछि एकछिन त्यत्तिकै छोड्ने। बेसारमा केही मिसावट भएको अवस्थामा गिलासको पानीमा केही पाउडर थिग्रिएको हुन्छ, जसको मतलब बेसारमा मिसावट भएको छ भन्ने बुझिन्छ। मिसावट छैन भने पानीमा घुल्छ र माथि तैरिएको छ। त्यस्तै शुद्धता नाप्ने तरिका भनेको हाइड्रोक्लोरिक एसिडमा बेसारको पाउडरलाई मिसाउने, त्यसलाई राम्रोसँग मिसाउने, त्यसमा पर्याप्त फिज आउँछ। त्यस्तै बेसारको रङ गुलाबी वा बैजनी भयो भने मिसावट भएको हुनसक्छ। हरेक छाकमा प्रयोग हुने बेसार शुद्ध हुन्छ भन्ने छैन। बजारबाट खरिद गरेर प्रयोग गरिने बेसारमा मेटालिन येलो नामक रसायन मिसाइन्छ, जबकि यो क्यान्सर जस्तो भयानक रोगको कारण समेत बन्न सक्छ। बेसारबाट कर्क्युमिन तत्त्व निकालेर क्यान्सरका लागि उपयोग छ कि छैन भनेर प्रयोगात्मक अध्ययन भएको छ। डाक्टर पुनेश्वर केसरी भन्नुहुन्छ, अहिलेसम्म क्यान्सरका बिरामीमा भने अध्ययन गरिएको छैन, उहाँको भनाइ छ। बेसारले के के कुरामा फाइदा गर्छ त? बेसार क्यान्सर र यसको मुख्य घटक कर्कुमिनको मद्दतले बाल्यकालको ल्युकेमिया अर्थात् ब्लड क्यान्सरको सुरुवाती चरणलाई रोक्छ भनिन्छ। कलेजो डिटोक्सिफाई, शरीरभित्रका विषाक्त पदार्थ निकाल्ने काम गर्न मद्दत गर्छ, जसले सिरोसिस र जन्डिसको जोखिम कम गर्छ। यसले शरीरका सबै अङ्ग स्वस्थ र विषमुक्त रहन्छन्। यसले पाचन, ग्यास र ब्लोटिङ जस्ता कारकहरू घटाएर ओजन घटाउन, फ्याट मेटाबोलिजम सक्रिय गर्न मद्दत गर्छ। यसमा एन्टी इन्फ्लेमेटरी र एन्टिसेप्टिक गुणका साथै एन्टिब्याक्टेरियल गुण हुन्छ। तसर्थ बेसारले सबै प्रकारको रोगको उपचारको रूपमा काम गर्छ। बेसारमा बलियो एन्टिअक्सिडेन्ट गतिविधिका लागि प्रतिरक्षालाई बलियो बनाउँछ, जसले प्रणालीमा फ्री रेडिकल आक्रमणहरू लड्छ। यसको बलियो एन्टिफ्लेमेटरी गुणहरू रुमेटोइड गठियाको विकासको विरुद्ध पनि प्रभावकारी रहेको बताइन्छ। बेसारको गोली पूरकको रूपमा लियो भने यसले जोड्ने दुखाइ कम गर्न मद्दत गर्छ। होमोसिस्टिन स्तरलाई नियमन गर्छ र कोलेस्ट्रोलको स्तर नियन्त्रण गर्छ। यसले हृदयघातबाट बच्न पनि मद्दत गर्छ। इन्सुलिनको स्तरलाई नियमन गर्छ र त्यसैले मधुमेह नियन्त्रणमा पनि सीमित प्रभाव।
प्रभाव पार्छ। एभ्रिडे हेल्थ न्युज पोर्टलमा बेसारबारेको पछिल्लो अनुसन्धानमा पाचन समस्यासहित सबै प्रकारका स्वास्थ्य समस्याको उपचारको रूपमा बेसारको एसियामा लामो इतिहास छ। भर्खरै गरिएको एक अध्ययनले चम्किलो पहेँलो मसला र यसको सक्रिय घटक कर्कुमिन ओभर the counter औषधि ओमेप्राजोल प्रिलोसेक जत्तिकै अपचसँग लड्न राम्रो हुन सक्छ भनिएको छ। बीएमजे एभिडेन्स बेस्ड मेडिसिनमा प्रकाशित अध्ययन अनुसार वैज्ञानिकहरूले अनियमित रूपमा अपच भएका 151 वयस्कलाई तीमध्ये एउटा आहार दिएका थिए। सहभागीहरूले कर्कुमिनको 250 मिलिग्राम एमजी क्याप्सुल लिएका थिए। दैनिक 4 पटक 20 मिलिग्राम गोली दैनिक वा दुवै उपचार संयुक्त गरिएको थियो। अन्वेषकहरूको अध्ययनको सुरुमा 28 र 56 दिन पछि फेरि पखला, वाकवाकी र पेट दुखाइ जस्ता अपच लक्षणहरूको गम्भीरताबारे सहभागीहरूलाई प्रश्न गरे। अध्ययन परिणाम अनुसार सहभागीले सबै 3 उपचार समूहमा लक्षणमा गिरावट भएको अनुभव सुनाएका थिए। के यो अपचका लागि कर्कुमिन पूरक लिन सुरक्षित छ त? अध्ययनले कर्कुमिन वा ओमेप्राजोल पेटको एसिड कम गर्ने औषधिसँग कुनै गम्भीर साइड इफेक्ट पहिचान नगरेको भए पनि प्रयोगशाला परीक्षणहरूले धेरै तौल भएका केही व्यक्तिलाई कर्कुमिन लिँदा कलेजोको काम बिग्रने सम्भावना देखाएको थियो। यसबाहेक पूरकमा कर्कुमिनको गुणस्तर र मात्रा फरक हुन सक्छ। इकान स्कुल अफ मेडिसिनका ग्यास्ट्रोएन्टेरोलोजिस्ट सहायक प्राध्यापक युइङ लुओले भनेका छन्, बेसार आफैमा कलेजोमा चोटपटक लाग्ने घटनासँग जोडिएको छ। जब कालो मिर्च जस्ता अन्य पदार्थसँग मिसाइन्छ, यसले रगतमा कर्कुमिनको स्तर बढाउँछ। अध्ययनमा सहभागीले कुल 2 ग्राम कर्कुमिन दैनिक खाए र साइड इफेक्ट अनुभव गरेनन्। यो दैनिक 6 ग्रामसम्मको खुराकमा कलेजोको समस्यासँग सम्बन्धित छैन, डाक्टर लुओको भनाइ छ। तर कुनै पनि सप्लिमेन्टको लेभल ध्यानपूर्वक पढ्न र आफ्नो चिकित्सकसँग परामर्श लिन भने जरुरी हुने।